पत्रकारले क्वेसन सोधेको भरले पास खोज्ने हो। पत्रकारको काम के हो त? प्रश्न सोध्ने, खबर बनाउने।
हामी त सबैतिर यस्तै मारमै छौँ।
अनि
तपाईँहरूका मान्छेले नि कसको झोले भन्छन्, यतापट्टिकाले कसको झोले भन्छन्, सबैको यस्तै छ, सबैबाट पीडित।
होइन, हामी भन्दैनौँ, हामी त एकदम सम्मान गर्छौँ, तर पत्रकारहरूको कामहरू त प्रश्न सोध्ने नै हो नि।
नेपालको आर्थिक अवस्था असाध्यै कमजोर छ, हामी सबैलाई जानकारी नै छ। झन्डै 27 खरब सार्वजनिक ऋण हामीले बोकिरहेका छौँ।
पहिलाका राजालाई पनि राष्ट्राध्यक्ष त मान्यौँ नि, तर उनलाई बढी दिएछ, अरूलाई 10,000 8,000, उनलाई 40,000 दिएछ। त्यसको आधार के हो त? के जरुरी हो? किन जरुरी हो? होइन, सुविधा पनि सबभन्दा धेरै लिने अनि यो व्यवस्था गणतन्त्र उल्टाउँ भनेर पनि लाग्न त पाइएन नि।
सम्पत्ति छानबिन किन गर्नु पर्यो? त मैले दिएको सम्पत्ति विवरण र मेरो सम्पत्तिको बिचमा मेल खान्छ कि खाँदैन भनेर आजको दिनसम्म छानबिन भएको छैन, होइन? अहिले त 8 महिनामा सरकारका मन्त्री प्रधानमन्त्री स्वयंले पनि सम्पत्ति चाहिँ विवरण बुझाइराख्नु भएको छैन।
बढ्ने भन्ने कुरो हुनै सक्दैन, घट्छ बढ्दैन,
घट्छ, घटाउनुहुन्छ?
बरु घट्ला, बढ्ने कुरो छँदै छैन। तर चाहिँ यस विषयमा कानुन चाहिन्छ।
पूर्व विशिष्टका नाममा दिइने सेवा सुविधाहरू सबै कटौती गर्नुपर्छ, किनकि उहाँहरू त सम्पन्न हुनुहुन्छ, उहाँहरू विपन्न होइन, कमजोर होइन। कमजोरलाई सहयोग गर्ने हो राज्यले, बलियोबाट सहयोग लिने हो।
अनावश्यक सुविधाहरू दिइरहेछ, त्यसलाई कटाउनुपर्छ भन्ने कुरा हो। आज चाहिँ नि एउटा जनताको पक्षमा काम गर्ने भनेर भने सरकारले आफ्नै मात्रै सुख सुविधाको कुरो गर्न थाल्यो, कानुनमा त्यसलाई समावेश गर्न थाल्यो।
सरकारले गएका 8 महिनामा गरेको व्यथिति, अराजकता, अनियमितता, भ्रष्टाचार, कुशासन, कुकर्म, अलि अलोकतान्त्रिक ढङ्गले शासन सञ्चालन गर्ने, यहीँ भनौँ न आफ्ना विरोधीलाई दमन गर्ने।
जो पदमा हुनुहुन्छ, जो चाहिँ हिजोदेखि सुख सुविधामा हुनुहुन्छ त्यसलाई चाहिँ थप्नुपर्ने, अरूले के गरिरहेछन् हेर्न नपर्ने हुन्छ कहीँ मुलुकमा?
सार्वजनिक ऋण लिएर हामीले सेवा सुविधा तलब भत्तामा खर्च गरेका छौँ, विकास निर्माणमा 1 रुपियाँ पनि खर्च गरिएको छैन। यसरी सेवा सुविधा तलब भत्तामा पनि हाम्रो आन्तरिक राजस्व नपुगिरहेको अवस्थामा
जनता सिटामोल खान नपाएर, उपचार गर्नु नपाएर मरिरहेका छन् जनताहरू। अनि पूर्व विशिष्टहरूलाई यो स्थितिमा उसले चाहिँ दिँदै जाने, सुविधा दिँदै जाने।
केहीको भन्नुहोस् न, अब सबैले बुझाइसके, मैले प्राप्त गरेको छु, केही होला, अब कारण होला, कोही बिरामी भएर चाहिँ हस्पिटलाइज हुनुभएको छ, हेर्नुहोस् 8 महिना 10 महिना 1 वर्षदेखि आउनु भएको छैन।
आम नागरिकको जिम्मेवारी तपाईँले नै ल्या जसरी कुरा गर्नु भएन। जनताले निर्वाचित गरेर आएको हामीहरू हौँ, होइन?
सेवा सुविधा त अलिअलि कति दिएको छ र भन्नुहोस् त?
सुरक्षा छ,
सुरक्षा मात्रै त हो नि, के दिएको छ त? अरू के दिएको छ? बरु भएको जति सबै खोसेको छ, के दिएको छ? के पनि छैन।
मन्त्री जस्तो मान्छेले त्यस्तो गर्न मिल्छ मिल्दैन। अब उहाँले जबरजस्ती गरिरहनु भएको छ भने म यहीँबाट चाँडैभन्दा चाँडै बुझाउनुहोस्, यो अन्यथा राम्रो हुँदैन। म भनिदिएँ,
निर्वाचित नभएर आएकाले चाहिँ जनताको कुरा गर्ने, निर्वाचित भएर आएकाले चाहिँ जनताको कुरा नगर्ने काहीँ हुन्छ?
जनताबाट निर्वाचित मान्छेहरू जो राजनीति गर्छौँ हामीले आफूले आफैलाई पनि आचार संहिता र आचरणमा बाँध्नु पर्यो कि नचाहिने सुविधा खोज्नु पनि भएन।
होइन? हाम्रो देशको साधन स्रोतलाई हामीले हेर्नु पर्यो नि। हामीले घाँटी हेरेर हाड निल्ने भनेर भन्छन्, होइन?
उहाँहरूले जुन चाहिँ लिस्ट बनाउनु भएको छ त्यसमा उहाँहरूले राष्ट्रपतिमा गएर ठोकिनु भएको छ। त्यसकारण पूर्व राजा चाहिँ उहाँहरूले पार्नु हुँदैन। यति चाहिँ
कुनै पनि किमतमा यो विषय आउनु हुँदैन, आउन दिइँदैन। मेरो स्पष्ट धारणा त्यही हो।
पञ्चायतकालमै धेरै मुद्दा मैले लागौँ, म धेरै यसको जवाफ दिन चाहन्न। पञ्चायतकालमै सयौँ मुद्दा बेहोरेका हो, मूर्ति तस्करी लगायत अरू मुद्दा बेहोरेकै पात्र ज्ञानेन्द्र शाह हुन्, उहाँहरूलाई अब सबैले चिन्दछौँ।
आफ्नो लागि आफै खाल्टो भन्दैछ।
आफू आफै खाल्टो खन्दैछ, यति बढ्ता खाल्टो खन्छ कि यो कुन दिन चाहिँ चुर्लुमा डुब्छ। हेर्नुहोस्।
प्रत्यक्षदर्शी भएको नाताले के उहाँहरू यो घटना प्रक्रियामा दरबार हत्याकाण्डमा सहभागी हुनुहुन्छ, कि उहाँहरूले देख्नुभएको छ हत्यारा को हो देख्नुभएको छ?
अब त्यो त मैले गाडी ल्याएको त होइन, गाडी उनीहरूले चाहिँ गाडीसँगै ड्राइभर आयो, मैले गाड त ल्याएको थिइनँ, अनि मैले गाडै ल्याएको छैन भन्दाखेरि अनि त्यसलाई चाहिँ गाडमा देखाएर रहेछ। त्यस्तो पनि गर्छन् कि
सुटुक्क त सुन्नु, सेवा सुविधा दिने कुराहरू सुटुक्क गर्नै सकिँदैन।
सार्वजनिक कार्यक्रममै अब जनतामाथि आलोचना गरे, प्रश्न उठाए भनेर हातपात गरिदिने, सुरक्षाकर्मीको अगाडि, सम्माननीय प्रधानमन्त्रीको अगाडि हातपात गर्ने।
जसलाई जे जे लाग्छ त्यो सुविधा दिने होइन, कसले कस्तो सुविधा पाउनुपर्छ त्यसको आधार तय हुनु पर्यो भनेर अदालतको आदेश छ। र
म व्यक्तिगत रूपमा पुरै यसको खिलाफमा हो।
नेपालको आर्थिक अवस्था असाध्यै कमजोर छ, हामी सबैलाई जानकारी नै छ। झन्डै 27 खरब सार्वजनिक ऋण हामीले बोकिरहेका छौँ र अहिले ओलीको सरकार बनिसकेपछि गएका 8 महिनामा झन्डै 2 खरब सार्वजनिक ऋण लिएर हामीले सेवा सुविधा तलब भत्तामा खर्च गरेका छौँ, विकास निर्माणमा एक रुपियाँ पनि खर्च गरिएको छैन। यसरी सेवा सुविधा तलब भत्तामा पनि हाम्रो आन्तरिक राजस्व नपुगिरहेको अवस्थामा अनावश्यक संरचनाहरू, सार्वजनिक संरचना संस्थानहरू कटौती गर्नुपर्ने र विशिष्ट पूर्व विशिष्टका नाममा भएका अहिलेसम्मका सेवा सुविधाहरू र सुरक्षा सबै कटौती गर्नुपर्ने अवस्थामा अझ थप्ने, आजीवन चाहिँ सेवा सुविधा दिने भनेर जो सरकारले ल्याएको विधेयक छ त्यो असाध्यै चाहिँ अब निर्णय छ, त्यो असाध्यै गैर जिम्मेवार निर्णय छ कि हाम्रो मुलुकको आर्थिक अवस्था त्यो होइन, होइन भएका सेवा सुविधा पनि कटौती गर्नुपर्छ, सम्पन्नलाई सुविधा दिने, विपन्नसँग चाहिँ के गर्ने भन्दा आर्थिक बोझ थपिदिने जो नेपाल सरकारको गैर जिम्मेवार चाहिँ रवैया छ, यसको हामीले घोर विरोध गर्छौँ, भर्सना गर्छौँ। कुनै पनि हालतमा पूर्व विशिष्टका नाममा दिइने सेवा सुविधाहरू सबै कटौती गर्नुपर्छ, किनकि उहाँहरू त सम्पन्न हुनुहुन्छ, उहाँहरू विपन्न होइन, कमजोर होइन। कमजोरलाई सहयोग गर्ने हो राज्यले, बलियोबाट सहयोग लिने हो। जो व्यक्तिसँग सहयोग लिनुपर्ने तिनै व्यक्तिलाई चाहिँ फेरि सहयोग थप्ने कुरा यो असाध्यै गैर जिम्मेवार छ। यो गैर जिम्मेवार निर्णयको चाहिँ म घोर भर्सना गर्छु र कुनै पनि हालतमा सेवा सुविधा मात्र होइन, सुरक्षा पनि कटौती गर्नुपर्छ, किनकि उहाँलाई सुरक्षा चुनौती हुँदैन। अहिले हजारौँ चाहिँ सुरक्षाकर्मीहरू अनावश्यक सुरक्षा दिएर व्यवस्था गरिरहेको छ र सेवा सुविधा थप्ने र सुरक्षा प्रदान गर्ने विषय चाहिँ यो आपत्तिजनक छ, कटौती गर्नुपर्छ भन्ने नै हाम्रो मान्यता छ।
मान्ज्यू, 8 महिना जति भइसक्यो, अहिलेसम्म यो सरकारले सरकारका मन्त्रीहरूले सार्वजनिक सम्पत्ति, आफ्नो सम्पत्ति चाहिँ सार्वजनिक गर्नु भएको छैन, यसलाई चाहिँ के छ टिप्पणी?
होइन, अहिलेसम्म मन्त्रीज्यू अथवा सार्वजनिक लाभका पदमा बसेका पात्रहरू होइन, उच्च पदस्थ राजनीतिक अधिकारी होस् अथवा नेतृत्व के अरे कर्मचारी होस्, सबैले के गर्नुपर्छ, सम्पत्ति चाहिँ सार्वजनिकरण गर्नुपर्ने हाम्रो कानुनी व्यवस्था पनि छ। तर त्यो अहिलेसम्मको सम्पत्ति सार्वजनिकरण पनि औपचारिक जस्तो हुने होइन, मैले सम्पत्ति विवरण बुझाउँछु, बन्द खाममा राखिदिने, कमसेकम त्यो सम्पत्ति विवरण पनि आम जनताले थाहा पाउने गरी सबैको उच्च पदस्थ राजनीतिक नेतृत्व अथवा उच्च पदस्थ कर्मचारी सबैको जनताले थाहा पाउनु पर्ने हुन्छ। त्यसपछि पारदर्शिता सुरु हुन्छ र त्यति मात्र होइन, सम्पत्ति चाहिँ छानबिन पनि हुनुपर्ने हुन्छ होइन। र सम्पत्ति छानबिन किन गर्नु पर्यो त मैले दिएको सम्पत्ति विवरण र मेरो सम्पत्तिको बिचमा मेल खान्छै खाँदैन भनेर आजको दिनसम्म छानबिन भएको छैन होइन। अहिले त 8 महिनामा सरकारका मन्त्री प्रधानमन्त्री स्वयंले पनि सम्पत्ति चाहिँ विवरण बुझाइराख्नु भएको छैन। त्यो त उहाँहरूले कानुनको अवज्ञा गर्नुभयो, हाम्रो चाहिँ कानुनको अवज्ञा गर्नु। त्यसरी गैर कानुनी ढङ्गले सरकार सञ्चालन गर्न अभ्यस्त ओली सरकार भएको नाताले गर्दा कानुनको पालना गर्नुपर्छ भन्ने उहाँहरूलाई महसुसै छैन। त्यस कारणले गर्दा पनि उहाँले सम्पत्ति विवरण बुझाउनु भएको छैन मलाई लाग्छ। र यति मात्र भन्न पुग्दैन, कमसेकम होइन
आम नागरिकमा वितृष्णा बढ्नुको कारण यी यस्तै यस्तै कारणले हो।
होइन यति मात्र नभर्नु, सार्वजनिक लाभका पदमा बसेका मान्छेहरूको सम्पत्ति विवरण मात्र बुझाएर पुग्दैन, सम्पत्ति छानबिन हुनुपर्छ र स्रोत नखुलेका सम्पत्ति राष्ट्रियकरण गर्नुपर्छ। त्यसपछि मात्र के हुन्छ, अब पारदर्शी नेतृत्व सुरु हुन्छ। अहिले त्यति मात्र होइन, सरकारले गएका 8 महिनामा गरेको व्यथिति, अराजकता, अनियमितता, भ्रष्टाचार, कुशासन, कुकर्म, अलि अलोकतान्त्रिक ढङ्गले शासन सञ्चालन गर्ने, यहीँ भनौँ न आफ्ना विरोधीलाई दमन गर्ने, असाध्यै हुर्मत लिने र आफ्नालाई पाखा के अरे काखा अरूलाई पाखा गर्ने, यति भनौँ कि प्रश्नकर्ता पत्रकारलाई पनि उसको पेसपासै खोजिदिने होइन। सार्वजनिक कार्यक्रममै अब जनतामाथि आलोचना गरे, प्रश्न उठाए भनेर हातपात गरिदिने, सुरक्षाकर्मीको अगाडि, सम्मान्य प्रधानमन्त्रीको अगाडि हातपात गर्ने लगायतका जो गैर कानुनी गतिविधि भइरहेका छन्, त्यस कारणले गर्दा पनि यो सरकारप्रति जनताको चाहिँ के छ भने वितृष्णा, घृणा चाहिँ अब उत्कर्षमा पुगेको सत्य हो।
एउटा कुरा, तपाईँका पार्टी अध्यक्षज्यूले हिजो अस्ति मात्रै एउटा अभिव्यक्ति दिनुभएको थियो, हत्यारा पूर्व राजालाई चाहिँ इङ्गित गर्ने, हत्यारा, मूर्ति चोर, यी विविध कुराहरूको आरोप लाउनु भएको थियो। तपाईँहरू सरकारमा भएको बेलामा चाहिँ उहाँलाई किन कारवाही गर्न नसक्नु भएको? यो मैले भने होइन, फेरि पूर्वाग्रही पनि भन्नुहुन्छ, फेरि तपाईँहरूले यो प्रश्न पारिदिनुहोस् न।
होइन, भिन्न सन्दर्भमा हाम्रो पार्टीका सदस्य प्रचण्डले कुन सन्दर्भमा भन्नुभयो, तैपनि अहिले हाम्रो मुख्य मुद्दा के छ भनेदेखि हाम्रो अहिले नेपालको मुख्य समस्या सडकभन्दा सरकार हो होइन। सरकारले कमसेकम जनताप्रति उत्तरदायी जवाफदेही भएर आफ्नो भूमिका निर्वाह नगरेको कारणले सरकारले ठिक ढङ्गले सरकार सञ्चालन गरेन, कर्मचारी परिचालन गरेन, विकासमा ठिक ढङ्गले नेतृत्व गरेन, जनताको समृद्धिको अपेक्षा पुरा गरेन होइन, अन्तर्राष्ट्रिय सम्बन्ध सुदृढ गरेको छैन। यी सबै घटनाक्रमले के देखिन्छ भने सरकारप्रतिको वितृष्णा त्यहाँ गएर सडकमा पोखिया छ। त्यो प्रतिगामीहरूलाई सहयोग, राजतन्त्र राजावादीहरूलाई सहयोग भन्दा पनि कमसेकम हामी र यो सरकारमा बसेका चाहिँ पार्टी र नेतृत्वबाट जनता सन्तुष्ट नभएर, मैले भने हो होइन, जनता असन्तुष्ट भएको कारणले गर्दा सडकमा पोखिएको छ, त्यसलाई हामीले यसरी बुझ्नुपर्छ।
भनेपछि तपाईँहरू असफल भएको भन्ने पुष्टि पनि भयो
जहाँसम्म तपाईँले ज्ञानेन्द्रको सन्दर्भमा जो प्रश्न उठाउँ, उनको आफ्नो पृष्ठभूमि पनि खराबै छ।
होइन?
पञ्चायतकालमै धेरै मुद्दा मैले लागौँ, म धेरै यसको जवाफ दिन चाहन्न।
एउटा कुरा नि मान्छे,
पञ्चायतकालमै सयौँ मुद्दा बेहोरेका, मूर्ति तस्करी लगायत अरू मुद्दा बेहोरेकै पात्र ज्ञानेन्द्र शाह हुन्, उहाँलाई अब सबैले चिन्दछौँ। तैपनि अब ज्ञानेन्द्र शाहको बारेमा यति चाहिँ भन्न सकिन्छ, दरबार हत्याकाण्डका प्रत्यक्षदर्शी ज्ञानेन्द्र शाह र पारस शाह प्रत्यक्षदर्शी भएको नाताले के उहाँहरू यो घटना प्रक्रियामा दरबार हत्याकाण्डमा सहभागी हुनुहुन्छ कि उहाँहरूले देख्नुभएको छ हत्यारा को हो, देख्नुभएको छ। कमसेकम दरबार हत्याकाण्डको छानबिन हुनुपर्छ।
हो, तपाईँहरू झन्डै 17 वर्षमा लामो समयदेखि त सरकारमा हुनुहुन्थ्यो, अहिले प्रतिपक्षमा हुनुहुन्छ।
होइन, हो,
सरकारमा भएको बेलामा चाहिँ तपाईँहरूले कारवाही गर्न सक्नुहुन्न। अहिले त उहाँ आम नागरिक हो नि त। आम नागरिकले बोल्दाखेरि तपाईँहरूलाई चाहिँ किन आपत्ति, किन डराइराख्नु भएको छ तपाईँहरू?
होइन, आपत्ति छैन, आपत्ति छैन। यसको उद्देश्य के भने हाम्रो अध्यक्ष कमरेड प्रचण्डको सोच पनि दरबार हत्याकाण्डको छानबिन हुनुपर्छ। त्यो ठुलो नरसंहार छानबिनै भएको छैन, सम्बन्धित हत्याराहरू पत्ता लागेका छैनन्, अनुसन्धानमा आएका छैनन्, कमसेकम उनीहरू दण्डित हुनुपर्छ भन्ने विषयमा उहाँले त्यो विषयवस्तु उठान गर्नुभएको हो। र अर्को कुरा चाहिँ के हो भने तत्कालीन राजा वीरेन्द्रको सपरिवार सर्वनाश हुँदा ज्ञानेन्द्रको सपरिवारमा काँडाले पनि कोरेको छैन, सत्य त्यही हो नि। एउटा सपरिवार समूल नष्ट हुन्छ, अर्को सपरिवार काँडाले पनि कोर्दैन,
हो, शङ्काको नजरले हेर्न पाइयो, शङ्काको नजरले हेर्न पाइयो। तर एकैछिन मैले भने माननज्यू, मैले भने तपाईँहरू सत्तामा आइसकेपछि उहाँहरूलाई त आम नागरिक बनाउनु भएको हो नि त, हो कि होइन?
काँडाले पनि कोर्दैन। यस सन्दर्भमा त हो हो हो
उहाँ आम नागरिकको रूपमा त जानु भएको हो नि त, निर्मल निवासमा बसिराख्नु भएको छ नि त अहिले त।
हो हो
उहाँ बोल्दाखेरि तपाईँहरूलाई आपत्ति, लामो समयदेखि सरकारमा हुनुहुन्छ, कारवाही गर्नुपर्ने, तपाईँहरूको यो जागरण अभियान थियो, अभियान नै स्थगित गरेर चैत 15 गते आन्दोलन अथवा सडक सङ्घर्षमा फेरि जाँदै हुनुहुन्छ तपाईँहरू, जानुको तात्पर्य के हो भनिदिनुहोस् त।
होइन, यहाँले जे विषयवस्तु हामी सरकारमै भएर पनि बलियो सरकार दरबार हत्याकाण्डको छानबिन गर्न सक्ने बलियो परिस्थिति पनि बनेन। विषयवस्तु उठान गरेको थियौँ, दरबार हत्याकाण्डको छानबिन हुनुपर्छ, अपराधीहरूलाई दण्डित गर्नुपर्छ भन्ने हाम्रो माग सुरुदेखि हो। तर त्यसलाई सरकार मार्फत चाहिँ अनुसन्धान प्रक्रियामा लैजानको निम्ति अनुकूल परिस्थिति सिर्जना भएन, त्यो नेतृत्व हामीले प्रदान गर्न पाइया अवस्था पनि होइन। यो कारणले गर्दा पनि दरबार हत्याकाण्ड छानबिन हाम्रो पहल पनि पुगेको छैन, चाहना हुँदाहुँदै पनि पुगेको छैन, यो कुरा सत्य हो। तर पछिल्लो समय सरकार मार्फत सृजित जो व्यथिति, अराजकता, अनियमितता छ, भ्रष्टाचार छ, यसले जनतामा पैदा भएको घृणा छ, उत्तेजना छ, आक्रोश छ र कहीँ न कहीँ प्रतिगामीहरूले चाहिँ फाइदा उठाउँछ नि भनेर जनतालाई सरकारले गरेका गलत क्रियाकलापको हामीले चाहिँ जनतालाई सूचित गर्ने, प्रतिगामीहरूलाई खबरदारी गर्ने, यो तिमीहरूको जमाना होइन। सङ्घीय लोकतान्त्रिक गणतन्त्र विकल्प समाजवाद हुनसक्छ, संविधानमै व्यवस्थापित समाजवाद हुनसक्छ, अझ योभन्दा सुदृढ लोकतान्त्रिक गणतन्त्र हुनसक्छ, तर फर्केर फेरि प्रतिगामी चाहिँ राष्ट्र संस्था पुनर्स्थापना गर्ने कल्पना पनि गर्न सकिन्न, नेपाली जनताले कल्पना पनि गर्दैन। अहिले भएको शासन प्रणाली शासकहरू खराब भयो भनेर चाहिँ प्रतिवाद गरिएको छ जनताले, योभन्दा खराब शासक चुन्न जनता तयार हुँदैन। यस अर्थमा जनतालाई सूचित गर्ने, होइन, भ्रमहरू साफ गर्ने र सरकारलाई खबरदारी गर्ने उद्देश्यले हामीले कार्यक्रम आयोजना गरेका हौँ। यसको अर्थ के हो भने पुरै प्रतिगामीहरू अबलिया भएर आए कुस्ती खेल्नुपर्छ भन्ने हाम्रो मान्यता होइन।
एउटा अन्तिम प्रश्न, अब चाहिँ शिक्षकहरू आन्दोलित हुनुहुन्छ अहिले चाहिँ 20-24 गतेबाट ठप्पै पार्ने भनेर भन्नुभएको छ, के छ तपाईँको धारणाहरू चाहिँ राखिदिनुहोस् न।
सरकार अविच्छिन्न उत्तराधिकार संस्था भएको नाताले गर्दा होइन, कमरेड प्रचण्ड नेतृत्व सरकारले ल्याएको सङ्घीय शिक्षा ऐन जो सामान्य समितिमा छ, त्यो समितिमा रहेको सङ्घीय शिक्षा ऐनको चाहिँ अब व्यवहारिक कार्यान्वयन गर्नको निम्ति पास गर्नुपर्ने हुन्छ। सम्मानित सदनबाट पास गर्न हामीले सरकारलाई घचघच्याइरहेका छौँ। त्यति मात्र होइन, सङ्घीय शिक्षा ऐन ल्याइसकेपछि नेपाल सरकारको तत्कालीन कमरेड प्रचण्ड नेतृत्वको सरकारको तर्फबाट शिक्षक महासङ्घ र राज शिक्षक सङ्गठनसँग भएका जो सहमति छन् त्यो सहमति समावेशसहित सङ्घीय शिक्षा ऐन पास हुनुपर्छ र त्यसमा चाहिँ के हुन्छ, हाम्रो शिक्षकहरूलाई, शिक्षक सङ्गठनहरूलाई सहयोग हुन्छ र शिक्षक सङ्गठनहरू आन्दोलनमा जानु नपर्ने परिस्थिति सिर्जना गर्न हामी सरकारलाई गर्छौँ चेतावनी।
विभिन्न सुविधाहरूको बारेमा अदालतमा मुद्दा परेपछि अदालतले चाहिँ यो कानुन बनाएर मात्र देऊ, यो राजी खुसी इच्छाले जसलाई जे जे लाग्छ त्यो सुविधा दिने होइन, कसले कस्तो सुविधा पाउनुपर्छ त्यसको आधार तय हुनु पर्यो भनेर अदालतको आदेश छ र त्यो आदेश अनुरूप चाहिँ कानुन मन्त्रालयले त्यसमा झन्डै एक वर्षभन्दा अगाडिदेखि काम गरिरहेको भन्ने मैले सुनेको छु। मेरो चाहिँ प्रष्ट मान्यता के छ भन्दाखेरि हामी जनप्रतिनिधिहरू जनताबाट निर्वाचित हो, त्यसैले हामीले नचाहिने सुविधा खोज्नै हुँदैन। जस्तो कतिपय साथीहरूले पूर्व मन्त्री भएको हैसियतमा गाडी लिनुभएको छ होइन, अनि कतिजनाले विभिन्न स्रोतबाट गाडी सुविधा पनि लिनुभएको छ, कतिजनाले पुलिसबाट ड्राइभर लिनुभएको छ विभिन्न होइन, हामीले त्यस्तो सुनेको छौँ। यो सबै चाहिँ हामी आफैले गर्नु हुँदैन, हामी सांसदहरूले जनताको आँखामा खरो उत्रिनु पर्यो नि। हाम्रो आचरण यस आधारमा शुद्ध छ, हामीले नहुने सेवा सुविधा लिएको छैनौँ भनेर भनेको छौँ। र सेवा सुविधा चाहिँ तजबिजी आधारमा, जस्तो भारतमा कानुन छ, भारतमा राष्ट्रपतिले रिटायर भएपछि झन्डै 2 लाखभन्दा बढी पेन्सन पाउँछ, उसले आवास सुविधा पाउँछ आजीवन, थुप्रै गार्डहरू पाउँछन् होइन। त्यसरी संसारको प्र्याक्टिस यसलाई संसारले गर्ने नगर्ने भन्दा अदालतको आदेश पनि छ भने सबभन्दा राम्रो एउटा कार्यदल बनाउने, अरू देशका सांसदले, अरू देशका राष्ट्रपतिले, उपराष्ट्रपतिले, पूर्व प्रधानमन्त्रीले के के सुविधा पाएको रहेछन् त्यो सुविधा सबै अध्ययन गर्ने र त्यो अध्ययन गरेपछि अनि त्यसको तुलनात्मक आधारमा अध्ययन गरेर हाम्रो देशको अर्थव्यवस्था हेर्नु पर्यो। हामी धेरै सुविधा दिन सक्ने अवस्थामा छैनौँ भने हाम्रो राष्ट्रपति, हाम्रा प्रधानमन्त्री, हाम्रा पूर्व प्रधानमन्त्री, हाम्रा मन्त्री, हामी सांसदहरूले पनि कम सुविधा लिनु खोज्यो।
पूर्व राजालाई पनि पर्छ कि पर्दैन?
पूर्व राजालाई होइन, अब हामीले पहिलाका राजालाई पनि राष्ट्राध्यक्ष त मान्यौँ नि, तर उनलाई बढी दिएछ, अरूलाई 10 जना उनलाई 40 जना दिएछ, त्यसको आधार के हो त? के जरुरी हो? किन जरुरी हो? होइन, सुविधा पनि सबभन्दा धेरै लिने अनि यो व्यवस्था गणतन्त्र उल्टाउँ भनेर पनि लाग्न त पाइएन नि। त्यसैले यी सबै कुराको चाहिँ के हो भन्दाखेरि एउटा मापदण्ड हुनु पर्यो र कसैलाई पनि नाजायज सुविधा दिनु भएन। सरकारलाई मन पर्यो फलानुलाई गाडी पनि दिएछ, अरू सुविधा पनि दिएछ, किन? अहिले धेरै सांसदहरूले पूर्व मन्त्रीहरूले गाडी लिनुभएको छ, देख्नु भएको छ होइन?
होइन, यसमा चाहिँ प्रष्ट रूपमा कानुन बनाएर चाहिँ हुनु पर्यो, होचुवाको भएर हुनु भएन।
हो, हचुवाको भरमा गर्नु हुँदैन। कानुन बनाउँदा नि के कुरा ध्यान दिनु पऱ्यो भने हाम्रो अर्थव्यवस्था कस्तो छ, हाम्रो आर्थिक अवस्थाले धान्छ कि धान्दैन। र अर्को कुरा, हामी सांसदहरू जस्तो मलाई गाड लिन त म मजाले अहिलेदेखि होइन उहिले पाउँथेँ। मैले प्रधानमन्त्री हुँदा नि गार्ड सुविधाको सल्लाहकार हुँदा पनि, प्रधानमन्त्रीको सल्लाहकार हुँदा पनि गार्ड लिएको थिएन। एक दिन म गएर कान्तिपुरको एडिटरलाई भने किन छाप्या भन्दाखेरि मलाई दिएको ड्राइभरको चाहिँ मान्य ड्राइभर चाहिँ सशस्त्रको हवलदार रहेछ होइन। अब त्यो त मैले गाडी ल्याएको त होइन, गाडी उनीहरूले चाहिँ गाडीसँगै ड्राइभर आयो, मैले गाड त ल्याएको थिइनँ, अनि मैले गाडै ल्याएको छैन भन्दाखेरि अनि त्यसलाई चाहिँ गाडमा देखाएको रहेछ, त्यस्तो पनि गर्छन् कि। त्यसैले मेरो प्रश्न भनाइको नि हामी जनप्रतिनिधिहरूले नचाहिने सुविधा खोज्नु पनि हुँदैन, हामी आफै आचरणमा रहनुपर्छ पहिलो कुरा। अब त्यो चाहिँ हाम्रो मान्य प्रतिपक्षमा पनि हुनुहुन्छ त्यस्ता सांसदहरू जो पदमा हुनुहुन्न, गाड त लिएर हिँडिराख्नु भएको छ, सांसद मात्रै हुनुहुन्छ, के जरुरी छ?
त्यसलाई चाहिँ कटौती गर्नु पर्यो।
सबै कटौती गर्नु पऱ्यो, एउटा मापदण्ड बनाउनु पऱ्यो नि। राष्ट्रपति हो भने सबै राष्ट्रपतिलाई पूर्व राष्ट्राध्यक्षको हैसियतमा दिने हो भने राजादेखि पूर्व राष्ट्राध्यक्षहरू सबैलाई समान सुविधा दियो। तर हाम्रो देशको अर्थतन्त्रले धान्नु पर्यो, हाम्रो मुलुकले धान्नु पर्यो, त्यति नै दिनु पर्यो।
ओके,
नाजायज सुविधा कसलाई पनि दिनु भएन। र हामी जनताबाट निर्वाचित मान्छेहरू जो राजनीति गर्छौँ, हामीले आफूले आफैलाई पनि आचार संहिता र आचरणमा बाँध्नु पऱ्यो कि नचाहिने सुविधा खोज्नु पनि भएन। यहाँ ठुल्ठुलो कुरा गर्ने, पाएको सुविधा लिने हिँड्ने, अनि यस्तो दोहोरो चरित्र हामीले देखाउनु पनि।
यसमा कुनै सत्यता छैन र बढ्ने भन्ने कुरो हुनै सक्दैन। घट्छ, बढ्दैन,
घट्छ, घटाउनुहुन्छ?
बरु घट्ला, बढ्ने कुरो छँदै छैन। तर चाहिँ यस विषयमा कानुन चाहिन्छ भनेर कानुनको ड्राफ्टको कुरा चाहिँ सरकारले गरे होला, तर बाहिर सार्वजनिक रूपमा मिडियामा चाहिँ बढाउन खोज्यो भनेर आयो, त्यसमा कुनै सत्यता छैन। यो भ्रमपूर्ण कुरा हो, बढाउने कुरो छैन। भोलि कानुन आयो भनेदेखि घट्ला, बढ्न चाहिँ बढ्दैन। बरु चाहिँ घटाउने कुरा हामी गर्छौँ, बढाउने कुरा त गर्दै गर्दैनौँ, निश्चिन्त भयो हुन्छ।
किन नबढाउनु खोज्नु भएको?
होइन, हाम्रो देशको साधन स्रोतलाई हामीले हेर्नु पर्यो नि। हामीले घाँटी हेरेर हाड निल्ने भनेर भन्छन् होइन। हाम्रो देशको स्रोत र साधन र क्षमतामा मध्यनजर राखेर हामीले चाहिँ सेवा सुविधाको कुराहरू चाहिँ गर्नुपर्छ। अहिले सीमित स्रोतबाट धेरै अरू महत्त्वपूर्ण काम गर्नु हामीले पर्छ। हामीले भएकै साधन स्रोत चाहिँ राम्रोसँग सदुपयोग भएन, विनियोजन राम्रो भएन भन्ने कुरामा त म निरन्तर कुरा उठाइराख्ने मान्छे हो। त्यसकारण अहिले चाहिँ कुनै पनि निकाय, चाहे चाहिँ पूर्व पदाधिकारी हुन्, विशिष्ट व्यक्तिहरू हुन्, अहिले हामीले चाहिँ खर्च बढाउने, सेवा सुविधा बढाउने त्यो सुविधा हामी कसैलाई छैन, त्यो गर्न हुँदैन।
मान्छे तपाईँहरूले चाहिँ बाहिर हुँदैन भन्नुहुन्छ, भित्रबाट सुटुक्क फेरि काम चाहिँ बढाइदिने काम गर्नुहुन्छ।
कसरी सुटुक हुन्छ यो?
कुनै कुनै कामहरू त्यस्ता भइ पनि रहेका छन्
सुन, कानुन बनेर यहाँ चाहिँ संसदमा छलफल भएर निर्णय हुने कुरा पनि कुनै सुटुक्क गरेर हुन्छ कहीँ? सुटुक्क त सुन, सेवा सुविधा दिने कुराहरू सुटुक्क गर्नै सकिँदैन।
कतिपय कुराहरूमा। अर्को कुरा, जस्तै अहिले सडकमा चाहिँ राजतन्त्र पक्षधरहरू सडकमा आइराख्नु भएको छ, नेपाली काङ्ग्रेसले चाहिँ कसरी हेरिरहेछ, तपाईँले चाहिँ कसरी हेरिराख्नु भएको छ?
हामी स्पष्ट छौँ। हामीले हिजो संवैधानिक राजतन्त्रलाई माने पनि थियौँ। राजा चाहिँ एकताको प्रतीक भएर बसुन्, निर्वाचित जनप्रतिनिधिहरूले चाहिँ शासन सत्ता चलाउन्, यही नै उपयुक्त हुन्छ भनेर हामीले मानेकै हो। राजाले त्यसमा नमानेर सम्पूर्ण अधिकार मलाई चाहिन्छ भनेर चाहिँ अधिकारहरू आफ्नो हातमा लिइसकेपछि अब भएन भनेर हामी त्यो निष्कर्षमा पुगेर गणतन्त्र स्थापना भएको हो। त्यसकारण भोलि के ग्यारेन्टी छ फेरि त्यस्तै के हुने अवस्था आउँदैन भने के ग्यारेन्टी छ? त्यसकारण त्यो खाले जोखिम हामी कोही पनि नेपाली जनताले चाहिँ अहिले चाहिँ लिन चाहँदैन।
तपाईँहरूबाट त नेपाली जनताहरू वाक्क दिक्क त भइसक्नुभयो, यो त उदाहरण हो नि,
होइन, तपाईँले भन्दैमा नेपाली जनता सुन, आम नागरिकको जिम्मेवारी तपाईँले नै ल्या जसरी कुरा गर्नु भएन।
होइन? आम नागरिकमा वितृष्णा त उठेको छ नि, होइन? आँखा त छन् नि माननीयज्यू।
जनताले निर्वाचित गरेर आएको हामीहरू हौँ होइन।
जनताले नै निर्वाचित गरेर आएकाहरूले चाहिँ शासन सत्ता चलायो। निर्वाचित नभएर आएकाले चाहिँ जनताको कुरा गर्ने, निर्वाचित भएर आएकाले चाहिँ जनताको कुरा नगर्ने काहीँ हुन्छ?
त्यसो भए
म व्यक्तिगत रूपमा पुरै यसको खिलाफमा हो, विरोधमा हो र हाम्रो पार्टीले पनि त्यसको विरोध गरिरहेको कुरा म यहाँहरूलाई भन्न चाहन्छु।
विरोधमा
त्यो हुन सक्दैन।
त्यो हुन सक्दैन,
भएको चाहिँ कटाउनुपर्छ भन्ने चाहिँ प्रश्न उठिरहेको बेलामा अझ सुख सुविधा थप्नुपर्छ भन्यो भने यो मुलुकले पचाउन सक्छ?
अहिलेसम्म त पचाइरहेको रहेछ,
यो जति गलत केही छ, अनावश्यक सुविधाहरू दिइरहेछ, त्यसलाई कटाउनुपर्छ भन्ने कुरा हो। आज चाहिँ नि एउटा जनताको पक्षमा काम गर्ने भनेर भने सरकारले आफ्नै मात्रै सुख सुविधाको कुरो गर्न थाल्यो, कानुनमा त्यसलाई समावेश गर्न थाल्यो भने यो अन्याय हुन जान्छ। म व्यक्तिगत रूपमा र मेरो पार्टीको तर्फबाट पनि हामी चाहिँ यो हुनु हुँदैन भन्ने पक्षको भएको हुनाले मलाई लाग्छ यो हल्ला नै मात्रै हो, यो आउन सक्दैन।
मन्त्री
आउनु सक्दैन।
आउनु होइन, त्यो निर्णय गरे पनि जे गरे पनि आउँदैन, यो कानुनमा लागु हुँदैन।
परिषदले निर्णय गरे भन्ने यहाँ त अर्थ समितिको सभापति पनि
मन्त्रीपरिषद भन्दा पनि अहिले चाहिँ नि अब कङ्ग्रेसले चाहिँ नि त्यो चाहँदैन भन्नुभयो, गृहमन्त्री कङ्ग्रेसको हुनुहुन्छ, यसको तयारी अहिले गरिराखेको छ गृह मन्त्रालयले। अब यो त तयारीको कुरो भयो, विधेयक कहिले आउने के हुने त्यो त छँदैछ।
अब मलाई त्यो तयारी मलाई थाहा भएन है। अब मन्त्री परिषदले पास गरेर लागू गर्ने भए गर्नुहुन्छ उहाँहरूले, त्यो मलाई भन्नु छैन, म मन्त्री परिषदमा छैन।
मन्त्री परिषदले त
अब कानुन बन्ने ठाउँमा भए नाताले मैले के भन्छु भने कुनै पनि किमतमा यो विषय आउनु हुँदैन, आउन दिइँदैन। मेरो स्पष्ट धारणा त्यही हो,
अर्थमा आयो भने अर्थ समितिबाट पास हुँदैन।
हुँदै हुँदैन, अनावश्यक यो यस्तो कुरो हुँदैन। भएको कटौती गर्नुपर्छ भन्ने जनताको माग छ। हेर्नुहोस्, हो जनताको सुख सुविधा चाहिँ कहाँनिर छ? जो पदमा हुनुहुन्छ, जो चाहिँ हिजोदेखि सुख सुविधामा हुनुहुन्छ त्यसलाई चाहिँ थप्नुपर्ने, अरूले के गरिरहेछन् हेर्न नपर्ने हुन्छ कहीँ मुलुकमा? त्यो हुँदैन, यो अन्याय हुन्छ। यो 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 यस्ता कुरा अब पनि मुलुकमा यस्ता कुराहरू छिराउने आउने भन्ने कुरा हुँदैन। म जेन्युन रूपमा तपाईँलाई भन्छु, म एउटा अर्थ समितिको सभापतिको नाताले पनि भन्छु, यो कुरो लागु हुन सक्दैन, हामी यसको खिलाफमा हुन्छौँ।
अहिले के भन्ने गरिन्छ भने अहिले ऐन नभएरै पनि, ऐनको अनुपस्थितिमा पनि मन्त्री परिषदको निर्णय भने त त्यो हो नि त। मन्त्री परिषदले पटक पटक निर्णय गरेर सेवा सुविधाहरू दिइरहेको छ होइन। अनि तर अब चाहिँ नियम बनाएर व्यवस्थित गरौँ भन्ने यो एउटा तर्क छ नि, त्यो चाहिँ नियम बनाएर व्यवस्थित गर्ने हो, हामीले चाहिँ थपौँ भने कहाँ छौँ र भन्ने पनि छ त।
मैले तपाईँलाई भनिहालेँ, अब मन्त्री परिषदले चाहिँ पास गरेर के लागू गर्छन् भन्ने कुरामा त म त्यहाँ हस्तक्षेप गर्न जान सक्ने मान्छे होइन, होइन। मेरो पार्टी पङ्क्तिमा भए कुरा र मैले राख्ने गरेका कुरा अनुसार यो कानुन तय चाहिँ यो चाहिँ सुख सुविधा बढ्दैन, बढ्न हुँदैन, भएको अनावश्यक घटाउनुपर्छ, त्यतातिर हामी छौँ। स्पष्ट रूपमा म तपाईँहरू सबैको अगाडि भन्न चाहन्छु,
मान्छे एउटा प्रश्न, अहिलेको मन्त्री परिषद अथवा मन्त्रीमण्डलले चाहिँ आफ्नो सम्पत्ति, मन्त्रीज्यूहरूले चाहिँ आफ्नो सम्पत्ति सार्वजनिक गर्नु भएको छैन, किन नगर्नु भयो होला अहिलेसम्म?
कानुनले अनिवार्य गर्नुपर्छ भनेको छ।
किन नगर्नु भएको रहेछ?
अब I don't know, नगरेलाई मैले के भन्ने?
आवाज त उठाइदिनु पऱ्यो नि त हजुरले चाहिँ।
सुन्नु होइन, तपाईँको प्रत्येक वर्ष म आफैको पनि प्रत्येक वर्ष हामीले वार्षिक विवरण चाहिँ दिने गरेका छौँ, होइन। अब कसैले दिनुहुन्न, कानुनको बरखिलाफ जान खोज्नुहुन्छ, माननीय जस्तो मान्छे जो कानुन बनाउने ठाउँमा हुनुहुन्छ उहाँ नै नबुझेर मिचाइ गर्नुहुन्छ भने त्यसको जवाफ तपाईँलाई मैले के भन्ने यो सार्वजनिक ठाउँमा भन्नु?
कानुनी राज्य छैन भनेर बुझ्दा भयो।
त्यस्तो भन्न बुझ्न मिल्दैन। कहिलेकाहीँ तपाईँको कोही विदेश गएको कारणले ढिला भयो होला,
8 महिना भयो नि मान्छे
8 महिना 8 महिना सबैको त्यही हुन्छ त
सबैको त कहाँ हुन्छ र?
अब होइन सबैको त भएको छैन, केहीको भन्नुहोस् म मान्छु,
मान्छे।
केहीको सबैको
केहीको भन्नुहोस् न। अब सबैले बुझाइसके मैले प्राप्त गरेको छु, केही होला, कारण होला, कोही बिरामी भएर चाहिँ हस्पिटलाइज हुनुभएको छ हेर्नुहोस्, 8 महिना 10 महिना 1 वर्षदेखि आउनु भएको छैन, होइन। अब त्यस्ता त्यस्ताको अड्क्या हुनसक्छ। अब बुझेको मान्छे माननीय जस्तो मान्छेले अब नियम कानुनले बुझाउनु पर्छ भनेको कुरो नबुझाएर भन्नु मिल्छ र?
मन्त्रीमण्डलको पनि कुरा आयो,
त्यसलाई अनिवार्य रूप दिनुपर्छ र त्यस्तो अवस्था पऱ्यो भने यो संसदमा आवाज पनि उठाउनुपर्छ।
हजुरले उठाउनुहुन्छ यो विषय।
किनभने सम्बन्धित व्यक्तिले नै कानुनको बरखिलाफ गर्न थाल्नुभयो भने उहाँले जनतालाई जवाब चाहिँ के दिनुहुन्छ? तिमीले चाहिँ यो गर भनेर कर ल्याऊ भनेर कसरी भन्नुहुन्छ?
कानुनको बर्खिलाफ त गइसक्नुभयो त मान्छे उहाँहरू त, कानुनको बर्खिलाफ त गइसक्नुभयो त उहाँहरू,
हजुर, गइसक्नुभयो भनेर प्रमाण त गर्न मिलेन।
अहिलेसम्म खोइ त सार्वजनिक गर्नु।
के कारणले बुझाउनु भएको छैन, पहिला त्यो कारण पत्ता नलागे मैले बोल्न मिलेन है। अब को कोले बुझाउनु भएको छैन, मैले भनेँ नि कति माननीयहरू वर्षौँ दिनदेखि बिरामी भएर नै आउनु भएन हो। कयौँ
माननीय होइन, मन्त्रीको
मन्त्रीज्यूको कुरा आयो, मन्त्रीज्यूको कुरा आयो।
मन्त्रीज्यूहरूले त बुझाउनै पर्छ, 8 महिना भयो होइन। को कसले बुझाउनु भएको छैन, मलाई यो सबै थाहा छैन, को कसले बुझाउनु भएको छैन, त्यो रेकर्डमा छैन। त्यस कारणले मैले फलान फलान बुझाउनु बाँकी छ, पख्नुहोस् अब भन्न पनि मैले यहाँ सक्दिनँ होइन।
पारदर्शिता रुचाएन क्या यो लोकतान्त्रिक सरकारले चाहिँ।
थाहा अब त्यो हुनु हुँदैन, त्यो हुनु अब मन्त्री जस्तो मान्छेले त्यस्तो गर्न मिल्छ मिल्दैन। अब उहाँले जबरजस्ती गरिरहनु भएको छ भने म यहीँबाट चाँडैभन्दा चाँडै बुझाउनुहोस्, यो अन्यथा राम्रो हुँदैन। म भने त्यो
यो त संसदमा विशेष समय लिएर बोल्ने कुरा हो,
होइन, आवश्यक परे बोलिन्छ सर। त्यो कुनै
आवश्यकै हो यो त।
पहिला त को कसले बुझाएर रहेछ बुझ्न परेन। म बुझ्छु नि त पहिला, त्यो अनि तपाईँहरूको सामु फेरि बोलाउँला नि त, यसो रहेछ है, यति पर्सेन्ट बाँकी रहेछ, यो कारणले रहेछ भनेर भनौँला। ओके।
उहाँहरूले पूर्व विशिष्टमा पूर्व राजालाई त पार्नु हुँदैन है। उहाँहरूले जुन चाहिँ लिस्ट बनाउनु भएको छ त्यसमा उहाँहरूले राष्ट्रपतिमा गएर ठोकिनु भएको छ। त्यसकारण पूर्व राजा चाहिँ उहाँहरूले पार्नु हुँदैन, यति चाहिँ म प्रष्ट बताउन चाहन्छु। यो पूर्व विशिष्टहरूको नाममा देशमा चाहिँ जुन चाहिँ यो सरकारले नि एक प्रकारले नागरिकहरूको सहनशीलतामाथि चाहिँ यसले परीक्षण गर्दैछ।
परीक्षण गर्दैछ,
नागरिकहरूको सहनशीलता कति हुन्छ भनेर यसले परीक्षण गर्दैछ, कुन हदसम्म जाँदो रहेछ भनेर।
कुन हदसम्म जाँदो रहेछ हेरौँ न त, परीक्षा गरौँ, कहाँनिर विस्फोट हुन्छ होइन।
यो पनि राम्रै हो, यो पनि राम्रै हो, हाम्रो लागि यो पनि राम्रै हो।
तपाईँहरूका लागि त खुसीको खबर भयो।
किनभने यो सरकार जनतासँग जति वाक्क ब्याक्क हुन्छ, जति यो सरकार होइन, यो सरकारसँग वाक्य ब्याक्क हुन्छ, जति सरकारसँग जनता त्यति नै आन्दोलनमा बल पुग्छ, यो व्यवस्था जान्छ।
जनता चाहिँ वाक्क दिक्क हुन्छ। हो, जनता
हामीहरू त यो व्यवस्था जाओस् भनेर चाहिरहेका छौँ। अब तपाईँहरू आफै भन्नुहोस् न, जनता सिटामोल खान नपाएर, उपचार गर्नु नपाएर मरिरहेका छन् जनताहरू। अनि पूर्व विशिष्टहरूलाई यो स्थितिमा उसले चाहिँ दिँदै जाने, सुविधा दिँदै जाने, यत्रो विघ्न आर्थिक व्यवहार थप्दै जाने हो त भनेपछि यो निर्लज्ज सरकार होइन। यसले आफ्नो काल आफै खन्दैछ कि,
आफ्नो लागि आफै खाल्टो खन्दैछ।
आफू आफै खाल्टो खन्दैछ। यति बढ्ता खाल्टो खन्छ कि यो कुन दिन चाहिँ चुर्लुमा डुब्छ हेर्नुहोस्।
यद्यपि पूर्व विशिष्टमा पूर्व राजा पर्नुहुन्न भनेर भन्नुभयो तपाईँले, तर उहाँ पनि पर्नुहुन्छ, किनभने सेवा सुविधा त दिएकै छ नि त,
होइन, सेवा सुविधा त अलिअलि कति दिएको छ र भन्नुहोस् त?
सुरक्षा छ,
सुरक्षा मात्रै त हो नि, के दिएको छ त? अरू के दिएको छ? बरु भएको जति सबै खोसेको छ, के दिएको छ? के पनि छैन। एउटा सुरक्षा हो, सुरक्षा त दिनु परिहाल्यो नि, दिनु पर्यो।
सुरक्षा त दिनै पर्यो, सुरक्षा त अरूलाई पनि त दिनु पर्यो होइन।
अरूलाई पनि दिएको छ नि,
बरु आर्थिक स्रोत चाहिँ नि त्यो रित्याउनु भएन होइन, सुरक्षा त अरूलाई पनि त दिनै पर्यो नि, चाहियो भने सुरक्षा थ्रेट छ भने होइन,
दिएको छ नि, अरूलाई पनि दिएको छ। खालि सुरक्षादेखि बाहेक केही पनि दिएको छैन।
त्यो हुनु भएन,
त्यसकारण यो पूर्व विशिष्टहरूलाई जुन चाहिँ दिएको छ यो सरकारको होइन, जुन दिनुलाई कानुन ल्याउनु खोज्दैछ, यो चाहिँ अति अप्ठ्यारो काम हो।
दिन खोज्दैछ भनौँ न। हो,
त्यसकारण अब यो व्यवस्था परिवर्तन हुने दिन धेरै टाढा छैन।
सङ्घारमा हो, त्यो सङ्घारमा हो। मानिज्यू, अन्तिममा कतिपयले चाहिँ के तर्क गरिराखेका छन् भने अहिले चाहिँ नि कानुन नबनाएरै मन्त्री परिषदको निर्णयका आधारमा कसलाई कति दिने कसलाई कति दिने भनेर सो विवेकले काम गरेर सत्तामा रहनेहरू शक्तिमा रहनेहरूले दिँदै आएका छन्। तर अब कानुनै बनाएर व्यवस्थित गर्ने हो, बरु त्यो भएकोलाई घटाउने हो हटाउने हो, तर कानुन बनाएर हटाउने हो भन्ने तर्क पनि गरिराखेका छन्।
के हटाउँथ्यो? कानुन बनाएर पनि हटाउँछ, कानुन बनाएर झन् बढ्ता खान्छ। आज कहाँ बाँकी राखेको छ र खानुलाई? हुँदा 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 राष्ट्रिय ढुकुटीहरू पनि सिद्ध्याउने भयो यिनीहरूले।
हटाउनका लागि त कानुन चाहिँदैन नि,
होइन होइन, हटाउनुलाई किन कानुन चाहिन्छ? मन्त्री परिषद निर्णय गरेर दियो भनेदेखि त मन्त्री परिषद निर्णयले हटाउँदा भइहाल्छ नि। यसले आफूलाई झन् जगबलियो पारेको के, आफ्नो जगबलियो कानुनमा छ भनेपछि त काट्नु सकेन, त्यही हो कुरा।
कानुनमै छ त। हामी त कानुन बमोजिम दिया हो भन्न पाइयो नि त होइन।
हो हो हो। त्यसकारण यो खानेको हजार दाउ क्या,
खानेको हजार दाउ।
हजार दाउ यो कहीँ पनि बाँकी राखेको छैन। के बाँकी राखेको छ भन्नुहोस् त? के बाँकी राखेको छ? एउटा कुरा भन्नुहोस् न मलाई, पत्रकारले क्वेसन सोधेको भरले पास खोज्ने हो? पत्रकारको काम के हो त? प्रश्न सोध्ने, खबर बनाउने।
हामी त सबैतिर यस्तै मारमै छौँ।
अनि
तपाईँहरूका मान्छेले नि कसको झोले भन्छन्, यतापट्टिकाले कसको झोले भन्छन्, सबैको यस्तै छ, सबैबाट पीडित।
होइन, हामी भन्दैनौँ, हामी त एकदम सम्मान गर्छौँ, तर पत्रकारहरूको कामहरू त प्रश्न सोध्ने नै हो नि।
त्यही त,
आफ्नो काम गर्दाखेरि पनि पास खोज्छ
यो कुरो चाहिँ राजावादीहरूले पनि ख्याल राख्नु पर्यो है, हाम्रो कामै प्रश्न सोध्ने हो,
हो नि, प्रश्न सोध्ने, खबर बनाउने, चाहे त्यो खबरले कसरी चित्त बुझोस् या नबुझोस्, तर सही कुरा त हो।
नबुझोस्।